सरदारीको सल्लाह कानमा गुन्ज्यो। सेनाले समात्यो भने भाग्ने प्रयास नगर्नु, कसैसँग नबाज्नु, पिट्छन् मार्छन् नि फेरि, चुपचाप बस्नु है। मैले सुनेकी थिएँ सेनाले भाग भन्छ रे र पछाडिबाट गोली चलाउँछ रे। म भगौडा बन्न सक्दिनँ। सेनाले मार्छ भने हाँसी हाँसी मर्न तयार छु बरु। अब आउने समयमा हर चुनौतीको सामना गर्न तयार छु भने जस्तै मुटुलाई दह्रो बनाएँ। मनलाई सम्हालेर माथि आइपुग्दासम्म मेरो हिक्का भने चलिरह्यो। बारम्बार शहीद रुबेनको आवाज कानमा गुन्जिरह्यो। म मरे त जनताको काखैमा, तर मेरी आमा। छातीभित्र गाँठो पर्यो। अदुवाबारीमा पुर्याए मलाई। बस भन्दै फेरि मेरा आँखामा पत्ती बाँधियो र हात पनि पछाडि लगेर बाँधिदिए। अघि बढ्दै जाँदा अन्धकारभित्र मकैबारीको दृश्य खेलिरह्यो। ए बहिनी, खोइ घाउ? धोद्रे स्वरले सोध्यो। मैले दाहिने खुट्टा अगाडि सारेर देखाएँ। मलाई ढुङ्गामा बसालेका थिए। ए घाउ पो लागेछ भन्दै उसले घाउमा औषधि लगाइदियो। मेरो सारा शरीर दुखिरहेको थियो। खुट्टा चलाउनै नसक्ने भएकोले हिँड्दा सैनिकले नै भर दिने गर्थे। मेरो खुट्टा नदुखेको भए, अस्वस्थ शरीर नभएको भए म गिरफ्तारीमा पर्ने अवश्य नै थिइनँ। साथीहरूसँगै सेनाको घेरा तोड्न सक्थेँ। तारा बहिनी, तिम्रो घर आठ घरे हो? सुने झैँ स्वरले सोध्यो। हजुर हो, मैले भने। मेरा पनि आफन्त छन् आठ घरेमा, उसले भन्यो। सेनाहरू प्रायः चलाकी गर्न खोज्दा रहेछन्। मैले सोचेँ मसँग कुरा खोतल्न चाहेको होला। धेरै प्रश्न सोध्यो उसले, तर म पत्तकै बोलिनँ। यार, मलाई त भोक लाग्यो, 12:10 भइसक्यो, एकजना सैनिक बोल्यो। कति दुःख छ जागिर भन्यो, न खान समयमा न सुत्न, कति दिन भोकै। अचेल त यस्ताहरूले गर्दा झन् अर्कोले म प्रतिको उसको रिस पोखायो। उठै गधा, एउटा सैनिक आएर सुतेको साथीलाई सजग गराउँदै भन्यो। एकअर्कालाई उनीहरू माया गर्दा रहेछन्, सायद सुत्ने बेला उठ्यो होला, मैले अनुमान गरेँ। लौ हिँड भात खान बहिनी, आउने सेना बोल्यो। मलाई खाने इच्छा छैन, खान्न। यहाँ तिम्रो हैकम चल्दैन, सेनाको ब्यारेकमा मन खुसी गर्न पाइन्न। मलाई गाली खानु छैन। मैले नखाँदा तपाईँलाई किन गाली? हुन त हो नि बहिनी, तर आदेशअनुसार चल्नुपर्छ हामीले। उसले आफ्नो व्यवस्था पोखेपछि म बिस्तारै उठेँ। दुईजना सैनिकले पाखुरामा समाएर सहारा दिए। पहिले हात पट्टी खोलिदेऊ, कसैले आदेश दियो। हात र पट्टी खोलियो। वरिपरि सैनिक मात्र देखेँ। सैनिकहरूका बीचबाट म सानी बालक झैँ अगाडि हिँडेर आँगनमा पुगेँ। त्यहाँको वातावरण उल्लासमय थियो। दुईवटा खसी काटिएको अनि ठुलो भाँडामा भात पकाइएको रहेछ। सैनिकहरू कोही खाँदै थिए, कोही घरमाथिको चौरीमा निदाइरहेका थिए। वरिपरि ड्युटी बसेका सैनिकले आफ्नो सुरक्षा घेरा निकै बलियो पारेका थिए। म भित्रभित्रै रोइरहेँ, भनौँ जलिरहेँ। दाउरा राख्ने गोठमा खाना पकाइएको रहेछ। भुइँमा ओछ्याइएको प्लास्टिकमा भात खनाएर बाँड्दै थिए कोही। बिचरा सिपाहीहरूले आधा पाकेको आधा काँचो भात मिठो मानी खाएको देख्दा मेरो मन भाँचियो। मैले देखेँ यता अफिसर मेसमा चाहिँ दाल, 4-5 किसिमका तरकारी, कुकरमा पकाएको राम्रो चामलको भात र खसीको फल मासु राम्ररी पकाएको थियो। सँगैको जवान मेसमा काँचो भात, 2-3 चोक्टा मासु, पातलो मुसुरोको दाल। त्यही जवान खान कि म कसरी खान सक्थेँ र? सहयोद्धाको शहादतले छाती दुखिरहेको थियो। युद्ध त युद्ध नै हो। युद्धलाई जति नै राम्रो शब्दले अर्थ्याए पनि पुकारे पनि युद्धमा मर्नु र मार्नुपर्ने हुन्छ। मृत्यु बिनाको युद्ध हुन सक्दैन। ध्वंस बिनाको निर्माण र त्याग, समर्पण बिनाको स्वाभिमान पनि असम्भव छ। एक मनले युद्धको रणमैदानमा उभिएर हेर्ने हो भने दुश्मन मर्दा दुश्मनले दुःख मनाउ गर्दैन, तर हामीबीच एउटा नाता थियो नेपाली नेपालीको। मलाई जो मर्दा पनि त्यही नाताले पिरोल्थ्यो। मलाई भुइँमा बस्न भने टोली प्रमुखले कुर्सी ल्याउने आदेश दिए। सबैको अनुहार निहाले, तर मेरो आँखाले त्यो छ्याके अनुहार नै खोजिरहेको थियो, तर कतै भेट्न सकिनँ। भेटे म उसलाई राम्ररी निहाल्न चाहन्थेँ। एकजना सेनाले काठको पिरा ल्याइदिए। त्यसैमा बस्न भने टोली प्रमुखले मलाई। म पिरामा बसेँ। गहिरो आँखा भएको सेना पनि छेउमै थियो। सबै अधिकृतहरू भात खाँदै थिए। मेरा लागि काँचो चिसो डढेको भात एक थालै ल्याइदिए। मैले टोली प्रमुखको अनुहारमा हेरेर भने, सर म भात खान्न। अफिसर जति आरामका साथ कुर्सीमा बसेर खाँदै थिए भने बिचरा सिपाहीहरू उभिएर खाँदै थिए। सेनाभित्रको अन्याय र अत्याचार म निहाल्दै थिएँ। मेरो आवाजसँगै मलाई सबैले हेरे। टोली प्रमुख बोल्नु अगाडि नै एकजना सैन्य अधिकृत कड्किहाले। भात नखाए के खान्छेस् त, लात, चुप लागेर खुरुखुरु खा, टोली प्रमुखले भने। खाऊ नानी, जति रुच्छ, बिरामी छौ, खाइनौ भने हामीसँग कसरी हिँड्न सक्छौ? खानुपर्छ, चिन्ता लिने होइन, मैले अघि नै भनिसकेँ। मैले उनको अनुहार हेरिरहेँ। लौ खा खा, तँलाई त हामीले माया गरेर मासु भात दिएका छौँ, तर तिमीहरूले त हाम्रा साथीहरूलाई भोक भोकै मारेका छौ। तेरो त अनुहार देख्दै माया लाग्दो छ, भात नखाए अहिले कुटाइ खालिस्, पल्लो छेउमा बस्ने सेना अधिकृतले रातो रातो आँखा बनाउँदै भन्यो। मैले पुनः टोली प्रमुखको अनुहारमा हेरेँ। उनको व्यवहार राम्रो थियो। गहिरो आँखा भएको सेनाले पनि भन्यो, जति रुच्छ त्यति नै खाऊ। किन हो कुन्नी, टोली प्रमुखलाई साँच्चै मेरो माया लागेर हो कि किन हो? एकजना सिपाहीलाई भने, राम्रो भात दे, बिरामी हो, सिपाहीले थाल उठाएर लग्यो र भान्सा घरबाट सायद अफिसर मेसको भात ल्याइदियो। मैले भने, म मासु खाँदिनँ। किन खाँदिनौ? टोली प्रमुखले सोधे। मलाई डाक्टरले नखानु भनेको छ सर, औषधि खाँदैछु। ल त्यसो भए तरकारीसँग खाऊ है सानी। म कपाकप भात खान थालेँ। नखाउँ त सेनाले कुट्ला, कुटाइ खानुभन्दा त दुई चार गाँस भात खानु नै उपयुक्त ठानेर बाध्य हुँदै खाएँ। तर खाँदा खाँदै साथीहरूलाई सम्झेँ, मुटु दुख्यो। फेरि मकैबारीको दृश्य आँखामा आइरह्यो। सैनिकहरू म यो पृथ्वीवासी होइन झैँ गरी प्राय मलाई नै हेरिरहन्थे। त्यसरी हेर्दा कसैले मायालु नजरले हेरे भने कसैले उपेक्षित नजरले हेरे। मैले अनुमान गरेँ सेनाभित्रको शोषण र दमन। आफै धामी आफै बोक्सी भन्ने उखान झैँ थियो उनीहरूको व्यवहार। उनीहरूमध्येकै कसैले मानसिक यातना दिन्थे, फेरि उनीहरूमध्येकै मायालु व्यवहार देखाउँथे। मैले उनीहरूको व्यवहार केलाइरहेँ मनमा नै। टोली प्रमुख लगायत 23 जनाले खाइसकेर चुटे। टोली प्रमुखले मेरो छेउमा आएर भने, खाना चाहिँ छोड्नु हुँदैन, रोगले बेसरी च्याप्छ। तिमीलाई देख्दा छोरीको सम्झना आयो मलाई। ऊ पनि तिमी जत्रै छ, तिमी जस्तै हाँसिरहन्छ। मैले दुई चार गाँसभन्दा खान सकिनँ। अनि उनैलाई भने, भो अब खान्न, थोरै अझ खाऊ। उनले फेरि कर गरेपछि नखाने भन्दै मैले टाउको हल्लाएँ। टोली प्रमुखले आफ्नो स्टाफलाई पानी ल्याउन हराए अनि जगमा ल्याइदिएको पानीले हातमुख चुटे। मेरो आँखामा पुनः बत्ती बाँडेर आँगनको एक कुनामा राखे मलाई। म उनीहरूका कुराकानी सुन्दै बसिरहेँ। म टोयलेट जान्छु केही बेरपछि मैले भने। एकैछिन पर्ख, सोध्नै पर्छ। एकजना सोध्न गयो, अर्कोले सोध्यो, भात खायो? मैले अँ भन्दै टाउको हल्लाएँ। तीमध्येको एकले भन्यो, यी माओवादी केटी कस्ता कस्ता हुन्छन् भने अहिले यहाँ नुन खाएको कुखुरा झैँ बस्छन्, ताल पऱ्यो भने हामीलाई ख्याल नराम्रो गर्छन्, यिनीहरू मान्छेलाई जिउँदै आगो लाउँछन्, पुवा खोलामा हाम्रा साथीहरूलाई कसरी मारे यिनले, सबैलाई एउटै चिहान पार्नुपर्ने। उसले भयभरको रिस ममाथि खन्यायो। सानी, टोयलेट जाने हो? परिचित गहिरो आँखा हुने सैनिकको स्वर सुन्यो। उसैले हात खोलिदियो, आँखाको पत्ती पनि थोरै माथि सारिदियो। आँगनको दिलमा टोयलेट र बाथरुम थियो, त्यसको नजिकै मलाई राखेको थियो। म टोयलेट पसेँ। एकछिन भए पनि शान्तिको सास फेरेँ। त्यसबेला नेकपा माओवादी पार्टी जिल्ला कमिटीको विस्तारित बैठक थियो। हुन त युद्धकालीन अवस्थामा पार्टीको योजना म जस्तो कार्यकर्तालाई थाहा हुँदैन थियो, तर पनि मलाई इलाम एक तप्पाको सम्पर्क स्थानबारे थाहा थियो। तत्कालीन 8 नम्बर एरियाका इन्चार्जले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मसँग जिल्ला सेक्रेटरीले एरिया इन्चार्जलाई लेखेको पत्र पनि साथैमा थियो। त्यसलाई सर्टभित्रको पकेटमा राखेकी थिएँ। सेनाले मेरो शरीर भने खानतलासी गरेन, त्यसैले त्यो पत्र जोगिएको थियो। म आफूलाई क्रान्तिको रातो चम्किलो तारा नै सम्झन्थेँ। पार्टीले खटाएको काममा निरन्तर खट्थेँ। पार्टीप्रतिको मेरो विश्वास र आस्था यति धेरै थियो कि मैले पार्टीभन्दा अरू केही सोचेकी थिइनँ। एकपटक त्यो चिठी पढेँ अनि टोयलेटमा खसाएर पानीले बगाइदिएँ। मैले लामो सास फेरेँ। सेनाले मेरो शरीर सर्च गरेको भए अवश्य नै तत्कालीन जिल्ला कमिटी ध्वस्त हुने थियो। म बाहिर निस्केँ। पुनः आँखामा पत्ती र हात बाँडियो। दिन ढल्दै गइरहेको थियो। अत्यधिक शारीरिक कमजोरीका कारण मैले बाँच्ने आशा मारिसकेकी थिएँ। मृत्यु मेरो नजिक नजिक आइरहेको भान हुँदै थियो। सायद गहिरो आँखा भएको सेना मेरो सामु उभिएको थियो। उसले बोकेको सेटमा सिग्नल बज्दै थियो। उसले बोल्यो, म अहिले आउँछु। ऊ हिँड्नासाथ फेरि हल्ला अश्लील शब्दहरू सुनिन थाले। टाउको चटचट दुखेर आयो। हातले टाउको अठ्याउने चाहना मनमा नै दबाएँ। माओवादीहरूको सहने क्षमताको चाहिँ कदर गर्नै पर्छ। मर्दा पनि साथी चिनाउँदैनन्। त्यस्ताहरूको के कुरा गर्नु? केटाकेटीसँगै सुत्छन् रे, अनि जे मन लागे त्यही गर्छन् रे। अनुशासन भन्ने हुँदैन, लाज सरम नभएकाहरू। मोज गर्न नपाए किन हिँड्थे त त्यसरी? अरू पनि ज्यादै अश्लील गफ गर्दै गल्ला हाँसे सैनिकहरू। मेरो मुटुमा ती वाक्य र वचनहरू किल्ला झैँ गाडिए। मलाई यस्तो लान्छना लाए उनीहरूले कि मानौ म वेश्या हुँ जो हर पुरुषको इच्छासँगै आफू बेचिने गर्छ। यो छातीले सब थोक सहन सक्छ, तर आफ्नो अस्तित्वमा प्रश्न चिन्ह लाग्दा जति पीडा हुन्छ त्यो सायद शब्दमा वर्णन गर्न सकिएला। उनीहरूका शब्द बाणले दिएको घाउ मलाई आजन्म दुखिरहनेछ, तर मेरा निम्ति त्यही दुखाइमा जीवन जिउनुको वास्तविक अर्थ पनि छ, किनकि त्यो घाउमा मैले जीवनको महत्त्व बुझेकी छु। जीवन सङ्घर्षमा म थाकेँ भने तिनै शब्दरूपी बाणले मलाई पुनः सङ्घर्ष गर्न ऊर्जा दिनेछ भन्ने लागिरह्यो। घरिघरि सम्झिरहे रगतको पोखरीमा डुबेको मेरो साथीको निर्जीव शरीरमाथि पनि सेनाले कत्रो अत्याचार गर्दै थियो। कसैले मेरो निर्जीव साथीलाई कुल्चँदै गरेको दृश्य आँखामा अल्छिरह्यो। एउटा देशभक्त नेपालीले हृदय विदारक चित्कारसँगै जीवनको अन्तिम श्वास फेरिरहँदा अर्को नेपाली हाँस्दै थियो। हामी नेपालीका लागि त्यो क्षण विडम्बनापूर्ण थियो। एकहोरो रूपमा होइन कि दोहोरै रूपमा हामी एक अर्काको मृत्युमा विजय उत्सव मनाइरहेका थियौँ, बडो विडम्बनापूर्ण रूपमा। ब्यारेकमा यातना दिएर भोक भोकै मारेर सामूहिक बलात्कार गरेर अनि गाई बाख्रा चराउने गोठालालाई गोली ठोकेर शान्ति सुरक्षा र जनताको अमन चयन कायम गरेको भनिरहेको थियो एक थरी। अर्का थरी भने आम हटालमा चटपटे बेचेर गुजारा गर्नेको भोको पेटमा बाध्यताको पटुकी कस्न लगाएर भाते कारवाही सञ्चालन गरे। एक मुठी सास तान्न सेना प्रहरीमा जागिर खाएका गरिबका छोराछोरीलाई एम्बुसमा पार्नुलाई जनताको मुक्ति भनिरहेको थियो। मेरो सोचाइमा सेना प्रहरीका जवानहरू भनेका गरिबका छोराछोरी हुन्। सेना वा प्रहरीका जवानमा भर्ती हुन त्यहाँ कोही जर्नेल, कर्नेल वा मन्त्रीका छोराछोरी आएका हुन्नन्।
म सोच्थेँ, सेना प्रहरीलाई राम्रो व्यवहार गरेर जति सक्दो आफ्नो पकडमा लिनुपर्छ, उनीहरूको घर परिवारको मन जित्नुपर्छ। तर सोचे जस्तो नहुँदो रहेछ। सेनाको व्यवहारले उनीहरूप्रतिको मेरो सहानुभूति बेकार जस्तो लाग्यो। बन्द आँखाभरि साथीको छाया खेलिरह्यो। आफूलाई पनि उनको अवस्थामा राखेर उनी छटपटाएको कल्पना गरेँ। मृत्युको डर त मलाई थिएन, तर लाग्दै थियो म मर्दैछु। एलएमजीको गोली लागेर साथी ढलेछन्। सुरुमा त गोली उनलाई माथि नै लागेको थियो अरे, दाहिने हातमा। तर अन्तिम घेरा तोड्न कानलाई उफ्रने क्रममा बारीको दिलमा लडेपछि कैयौँ गोली लाग्यो रे। एकजना सिपाहीले मलाई भनेको थियो, बहिनी तिम्रो साथीले पानी पानी भनेर मलाई हेऱ्यो, तर के गर्नु, मैले उसलाई पानी खुवाउन सकिनँ। अर्काको आदेश मान्ने र गरभन्दा गर्ने हामी सिपाही साँच्चीकै साह्रै अभागी हुन्छौँ। हाम्रो मायाले केही पनि हुँदैन, त्यसैले होला यहाँभित्रका जवानहरू पनि निकै निष्ठुरी हुन्छन्। उसले ठिकै भनेको थियो। सिपाहीको विवश जिन्दगी आदेशमै अल्झिएको हुने रहेछ। मैले सेनासँगको बसाइमा यही बुझेँ। साथै त्यो बसाइमा सिपाहीको मन नजिकबाट बुझ्ने मौका पाएँ। ब्यारेक के हो भन्ने बुझ्ने अवसर पाएँ, जुन अवसर सर्वसाधारणले पाएका हुँदैन। सिपाहीको जिन्दगी देखेर उनीहरूप्रति दया जागेर आयो। म माथि जे जस्तो व्यवहार गरे पनि मैले उनीहरूप्रति नराम्रो दृष्टि राखिनँ। उनीहरूले पिटे, धम्क्याए, तर मैले एक वचन पनि फर्काइनँ। मलाई उनीहरू भन्नु नभन्नु भन्थे, म भने खालि हाँसिदिन्थेँ। सेनालाई बुझ्ने प्रयासमा सेना किन जनताको नजरमा तल झरेको छ, सेनासँग जनता किन डराउँछन् जस्ता प्रश्नहरूको उत्तर खोज्ने उत्सुकता जागेर आयो। मैले सेनाको मनमुटु छामिसकेकी थिएँ। सेनाको चलाखी, चतुर्याई, धुर्त्याई पनि बुझिसकेकी थिएँ। बाहिर हुँदा सेनाबारे जति सुनेकी थिएँ, भित्र त्यस्तो भेटिनँ। माया ममताको अंश पनि उत्तिकै पाएँ मैले। सैनिकहरू आफूलाई ज्यादै अनुशासित ठान्न मन पराउँदा रहेछन्। आफूभन्दा ठुला र सिनियरलाई खुबै मान्दा रहेछन्। लोक संस्कृतिमा भुल्न मन गर्दा रहेछन्। देशप्रति आफूलाई वफादार भन्न रुचाउँदा रहेछन्। मैले उनीहरूलाई राजा र राजसंस्थाप्रति अटल र निश्चल भावले समर्पित भएको पाएँ। जनमुक्ति सेना र तत्कालीन शाही सेनालाई दाँजेर धरती आकाशको फरक पाएँ मैले। भोक प्यास र जीवनको परवाह नगरी निरङ्कुशता विरुद्ध लड्ने जनमुक्ति सेना अनि त्यही निरङ्कुशतालाई बचाउन उभिने शाही सेना। यहाँ मैले सेनालाई खराब भन्न खोजेकी होइन, त्यहाँभित्रको गहिराई खोतल्ने प्रयास हो यो। आश्चर्य लाग्छ, जहाँ हिरा मोती जस्ता अमूल्य वस्तु पनि छन् र एकैसाथ दबदबे हिलो पनि। मैले कमरेड रुबेन अनि उनलाई भनेका आफ्ना शब्द सम्झेँ। मृत्यु या मुक्तिको शपथ खाएर लडाइँमा हिँडेका सिपाहीले घरायसी कुरामा अल्झनु हुँदैन। पहिलो कुरा सङ्घर्ष हो हाम्रो लागि। आफ्नो शब्द आफैलाई गला लागे जस्तो भयो। उनको हँसिलो अनुहार मेरो मानसपटलमा चम्किरह्यो। मेरो कारणले त्यो घटना भयो भनेर म दुखी थिएँ। यदि म बिरामी नभएकी भए म आफ्नै सोचाइसँगै बगिरहेँ। मलाई कसैले धम्क्याए पनि बरु मरौँला, आत्मसमर्पण अर्थात् सेना सामु झुक्दिनँ भन्नेमा म दृढ सङ्कल्पित थिएँ। आफू पशु झैँ बन्धनमा बाँधिए पनि मनमुटु कहाँ बाँधिन्छ र? विचारहरू एकपछि अर्को गर्दै आइरहे कि संसार बदल्ने महान क्रान्तिकारीहरू आमाको कोखबाट होइन, वर्ग सङ्घर्षको कोखबाट जन्मन्छन्। म पनि त नयाँ मान्छे बन्नलाई नै आगोको ज्वालामा हाम फालेकी थिएँ।